रमणीय ठाउँहरूको अवलोकन गर्दै गर्दै हामी यति बेला चाहिँ हेटौँडा बजारको चौकी टोल आइपुगेका छौँ। बागमती प्रदेशको राजधानी सहर पनि हो हेटौँडा र हेटौँडा एउटा ऐतिहासिक सहर पनि हो। र नुन लगायत अनि हरेक घरायसी सामानहरूको लागि किनमेलको लागि चाहिँ ऐतिहासिक रूपमा चाहिँ प्रसिद्ध रहेको हाम्रा धेरै जिल्लाका चाहिँ बुवा आमाहरूले, दाजुभाइहरूले, हाम्रो पूर्वजहरूले, बाबुबाजेले चाहिँ किनमेलको केन्द्रको रूपमा चाहिँ यो ठाउँलाई धेरै समयसम्म यहाँ आउनुपर्ने बाध्यता थियो, जुन बेलामा अन्य जिल्लाहरूमा अन्य ठाउँमा सडकको सुविधा थिएन। भैँसे बजारको दृश्य भयो। भैँसे बजार ऐतिहासिक व्यापारको केन्द्र, भारतबाट यहाँ नजिक पर्ने ठाउँ र यहाँ किनमेलको लागि अति सजिलो सहज पर्ने ठाउँ भैँसे बजार हो। भैँसे बजारमा भैँसे पुल पनि रहेको छ। भैँसे बजारबाट अगाडि बढ्दै गर्दा अझ निकै रमाइला र रमणीय बस्तीहरू, सानातिना बजारहरू रहेका छन् यहाँ। यो बस्ती चाहिँ पाँद्राङ हो, निबटारभन्दा अगाडिको बस्ती पाँद्राङ छ। यो पहाडको वेदीमा छ, उत्तरपट्टि साइडमा र दक्षिणपट्टि खोला छ। यो खोलाको छेउमै रहेको बस्ती छ। अनि फेरि ज्ञाने आले जस्तो चाहिँ चालक हुनुपर्छ। त्यसपछि यो फर्पिङ देउराली, यो कुलेखानी हुँदै यो भीमफेदी हेटौँडाको बाटो झन् आनन्दमय हुन्छ, होइन त ज्ञाने?
हजुर सर।
त्यसो भए तपाईँ पनि यो ज्ञानुलाई चाहिँ खोज्नु होला कहिलेकाहीँ हेटौँडा आउने बेलामा। अहिले हामी निपुवाटार आइपुगेको छ। निपुवाटार पनि निकै रमाइलो छ। यो नजिकै यो श्री बाराही माध्यमिक विद्यालय भवन पनि छ फेरि यो खोलापट्टि छेउ। खोलाको छेउमा बस्तीहरू छन्, त्यसपछि बारीहरू, खेतबारीहरू छन्, निकै त्यो पनि निकै रमाइलो छ, निकै रमणीय छ। अहिले चाहिँ धेरै ठाउँमा पिच पनि भइसकेको छ, अब केही ठाउँहरूमा बाँकी छ पिच हुनुलाई र अहिले यात्रा केही न केही पहिलाभन्दा केही सहज पनि छ यो बाटो। पहाडको छेउका बस्तीहरू, पहाडका छेउछेउमा चाहिँ घर, सानातिना घरहरू छन्। यसै त नेपाल रमणीय देश छ, त्यसमा पनि पहाडी बस्तीहरू छन् यो मकवानपुरको यो निपुवाटार भीमफेदी क्षेत्रमा। अहिले हामी बल्खुबाट चाहिँ यो देउराली हुँदै, चिसापानी हुँदै, त्यसपछि सिस्नेरी हुँदै अहिले चाहिँ भीमफेदी आइपुगेछौँ। भीमफेदी बजारको दृश्य चाहिँ अहिले हामी यतिखेर पुलमा छौँ। राणा प्रधानमन्त्री भीम शमशेरको नामबाट नाम रहन गएको यो नेपालको चाहिँ ऐतिहासिक एउटा बस्ती भीमफेदी बजारको यो सुरुवातको चाहिँ यसरी बजार सुरु भइरहेको छ यहाँबाट। धेरैजसो नेपालमा ऐतिहासिक ठाउँहरू विभिन्न राणा प्रधानमन्त्रीको नामबाट, श्री तिनको नामबाट र राजाको नामबाट रहने गरेको छ। यहाँ चाहिँ श्री 5 महेन्द्र माध्यमिक विद्यालय प्रादेशिक शिक्षालयको रूपमा पनि सञ्चालन रहेको छ। यो ऐतिहासिक सहर चाहिँ कतिपय भवनहरू चाहिँ पुरातन प्रणाली अनुसार बनाइएका र पुराना भवनहरू पनि हामी देख्न सक्छौँ।
हामी कहाँ आइपुग्यो तालेजी?
हामी सिस्नेरी बजार।
सिस्नेरी बजार आइपुग्यो है।
अनि बाटो कताबाट हो?
तलबाट।
होइन, उताबाट घुमाइदिएछ, अस्ति त यहाँबाट थियो।